Hello everyone, welcome to Design 10। आजको यस भिडियोमा हामी फेरि पनि एउटा पास्ट क्वेसन लिएर आएका छौँ र यो पास्ट क्वेसन 2073 को श्रावणमा सोधिएको हो। यो क्वेसनमा के भनेको छ भने using flexibility matrix method determine the reactions at support D of the frame loaded as shown in the figure below. Also draw shear force diagram and bending moment diagram. Take EI equals to constant भनेर भनेको छ। यो क्वेसनमा हामीले दिएको जुन फ्रेम छ त्यो फ्रेमलाई हामीले एनालाइज गर्नु पर्यो। एनालाइज गरेर यहाँ डी सपोर्टमा आउने जुन रियाक्सनहरू छन् ती रियाक्सनहरू निकाल्न भनेको छ र त्यसपछि के पनि भनेको छ भने सियर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्राम बनाउनु पर्ने छ। हामीले यसभन्दा पहिले क्वेसनहरू जुन पनि गरेका थियौँ ती क्वेसनहरूमा मैले रियाक्सनसम्म मात्र निकालेको थिएँ र shear force diagram, bending moment diagram एक्जाममा यदि तपाईँसँग समय भयो भने गर्नु होला भनेर भनेको थिएँ। तर इक्जाममा मैले पास्ट क्वेसन हेर्दाखेरि कुनै कुनै क्वेसनमा specifically bending moment diagram draw गर्न अथवा सियर फोर्स बेन्डिङ मोमेन्ट दुईटै डायग्राम ड्र गर्न भनिराखेको देखेँ मैले। त्यसैले गर्दाखेरि एउटा यो क्वेसन आज सेयर गरौँ भन्ने जस्तो लाग्यो। एउटा अर्को कुरो के पनि छ यो क्वेसनमा भने यहाँ फ्लेक्सिबिलिटी म्याट्रिक्स मेथड भनेर भनेको छ। यो फ्लेक्सिबिलिटी म्याट्रिक्स मेथड हामीले अहिले त्यसको बारेमा बुझेका छैनौँ। फ्लेक्सिबिलिटी म्याट्रिक्स मेथड भनेको खास गरी हाम्रो फोर्स मेथड नै हो, तर यो गर्दाखेरि यो म्याट्रिक्स भन्ने टर्म छ नि, फ्लेक्सिबिलिटी म्याट्रिक्समा जुन म्याट्रिक्स भन्ने टर्म छ, हामी यो म्याट्रिक्स कसरी बनाउने भन्ने कुरो एउटा सिम्पल सानो धेरै कम्प्लेक्स कुरो पनि होइन, तर त्यो गर्दाखेरि अलि अर्को क्वेसनमा गरौँला, किनभने यो क्वेसनमा त्यो गर्दाखेरि एउटा सानो खालको म्याट्रिक्स बन्छ, हामीसँग एउटा मात्र डिटर्मिनेन्ट हुन्छ, सानो खालको म्याट्रिक्स बन्छ। तर यो त्यो भएर फ्लेक्सिबिलिटी म्याट्रिक्सबाट सल्भ हुने कुरो हामी अर्को भिडियोमा गरौँला। अहिले हामी चाहिँ के बुझौँ भने फ्लेक्सिबिलिटी म्याट्रिक्सलाई मैले फोर्स मेथडबाट गर्छु भनेर बुझौँ। हो पनि फोर्स मेथड नै, लेख्ने तरिका मात्र फरक हुन्छ। त्यही भएर म के भनिरहेको छु भने अहिले हामी फोर्स मेथडबाट यो क्वेसन सल्भ गर्छौँ। सल्भ गर्दाखेरि यहाँ एउटा कुरो मलाई के क्वेसनमा एउटा अर्को कुनै इन्ट्रेस्टिङ के कुरो लागेको थियो भने यहाँ यो मोमेन्ट छ, यो फ्रेमको एउटा कुनै पोर्सनमा यता मोमेन्ट दिएको छ, बिचतिर बिसीको बिचतिर एउटा मोमेन्ट दिएको थियो र यो पोइन्टको नेम दिएको थिएन कतै। मैले के गरेँ भने यो ई भन्ने नेम मैले आफैले थपिदिएको छु, त्यो क्वेसनमा यो ई भन्ने पोइन्ट थिएन, त्यसैले मैले यसलाई सर्कल पनि गरिदिएको छु। यो मैले किन गरेँ, किनभने तपाईँले जति बेला बेन्डिङ मोमेन्ट डायग्राम बनाउनुहुन्छ त्यो बेन्डिङ मोमेन्ट डायग्राम बनाउँदाखेरि जति बेला कुनै पनि स्प्यानको बिचमा मोमेन्ट आउँछ, मेरो कुरो ध्यान दिएर बुझ्नुहोस्, जति बेला कुनै पनि स्प्यानको बिचमा मोमेन्ट आएको छ भने त्यो पोइन्टमा बेन्डिङ मोमेन्टको भ्यालु दुईवटा हुन्छ। एउटा त्यो पोइन्टको जस्ट लेफ्टतिर हुन्छ, एउटा भ्यालु जस्ट लेफ्टतिर हेर्ने भने एउटा भ्यालु हुन्छ र जस्ट राइटतिर हेर्ने भए अर्को भ्यालु हुन्छ। सो सेम पोइन्टमा दुईवटा भ्यालु हुन्छ। कति बेला? जति बेला एउटा कुनै एक्सटर्नल मोमेन्ट आएको छ, जुन ठाउँमा एक्सटर्नल मोमेन्ट आएको छ त्यो ठाउँमा दुईवटा भ्यालु हुन्छ बेन्डिङ मोमेन्टको in a bending moment diagram. त्यस्तै गरी यदि सियर फोर्स डायग्रामको कुरा गर्ने हो भने सियर फोर्स डायग्राममा पनि के हुन्छ कि यदि कुनै पोर्सनमा बिचतिर कुनै एउटा लोड आएको छ, जस्तै मानौँ यतातिर एउटा लोड आएको छ भने यो पोइन्टमा पनि सियर फोर्स डायग्राममा फेरि फरक पर्छ। सियर फोर्स डायग्राममा पनि यो पोइन्टको लेफ्टतिर ठ्याक्कै लेफ्टमा यतातिर हेर्ने हो भने एउटा भ्यालु हुन्छ सियर फोर्सको र ठ्याक्कै राइटतिर हेर्ने हो भने एउटा अर्को भ्यालु हुन्छ सियर फोर्सको। बुझिन्छ? त्यो कुरो पनि एउटा भनौँ हजुरहरूलाई जस्तो लाग्यो मलाई, त्यही भएर त्यो कुरो पनि छ यो क्वेसनमा। एउटा अर्को कुरो के छ भने यो जुन सपोर्ट देखिरहनु भएको छ, यो सपोर्ट हामीले रेगुलरली युज गर्ने भनेको सपोर्टहरूभन्दा अलिकति फरक जस्तो देखिन्छ, त्यो पनि यसमा कन्फ्युज नहुनु होला। यो भनेको रोलर सपोर्ट हो, किनभने यहाँ यसो यो सानो सर्कल जुन देखिरहनु भएको छ यो सपोर्टमा यो जुन यहाँ भएको सर्कल देखिरहनु भएको छ, दुईवटा सर्कल, यो सर्कलले चाहिँ रोलर सपोर्टलाई रिप्रेजेन्ट गर्छ, मिन्स कि यो यतातिर मोसनमा आउन सक्छ भन्ने कुरो देखाइरहेछ। So this is a roller support, बुझिन्छ? ओके, सो यति बुझिसकेपछि हामी के गरौँ, क्वेसनलाई एनालाइज गर्नुतिर जाउँ। ओके, सो यो गर्दाखेरि हामीले फ्रेम एकदम सिम्पल खालको फ्रेम छ, एउटा यहाँ 50 किलोन्युटनको लोड छ र एउटा यो मोमेन्ट छ, त्यति मात्रै हो। यसमा degree of static indeterminacy DSI निकाल्ने हो भने एक्सटर्नल हुन्छ। एक्सटर्नल भनेको तिनवटा सपोर्ट यहाँ, तिनवटा रियाक्सन यहाँ, एउटा रियाक्सन यहाँ, 4 - 3 गरिसकेपछि 1 आउने भयो मेरो DSI। 1 DSI आइसकेपछि मैले एउटा मात्र डिटर्मिनेन्ट मान्नु पऱ्यो, त्यो डिटर्मिनेन्ट मानेर मैले प्राइमेरी स्ट्रक्चर यस्तो बनाएँ। यो हो मैले बनाएको प्राइमेरी स्ट्रक्चर। यो प्राइमेरी स्ट्रक्चरमा के बनाएको छु मैले भन्दाखेरि यहाँ यो जुन सपोर्ट छ यो सपोर्टबाट रियाक्सनलाई रिलिज गरिदिएँ, यहाँ फ्री एन्ड बन्यो। फ्री एन्ड बनिसकेपछि यहाँ एउटा कोअर्डिनेट थपेँ मैले। यो कुरो त मजाले बुझिन्छ होला, तपाईँहरूले बुझ्नुहुन्छ भन्ने आशा गरेको छु मैले। ओके, यसको फरक खालको पनि मैले बनाउन सक्थेँ। के बनाउन सक्थेँ? फरक खालको। फरक खालको पनि मैले प्राइमेरी स्ट्रक्चर बनाउन सक्थेँ। फरक खालको कस्तो बनाउन सकिन्थ्यो होला एकचोटि सोच्नुहोस् त। म एकचोटि बनाएर देखाउँछु, तपाईँले बनाउनु आफैले पनि बनाउन सक्नुहुन्छ।
मैले के गर्न सक्छु भने यहाँ रोलार सपोर्ट जस्ताको त्यस्तै राखिदिएँ मैले, यो रोलार सपोर्ट मैले जस्ताको त्यस्तै राखिदिएँ। यो जुन एन्ड छ मलाई एउटा मात्रै रिलिज गर्नुपर्ने छ नि, म के गर्छु यहाँ एउटा हिन्ज राखिदिन्छु। यो हिन्ज सपोर्ट राखिसकेपछि यहाँबाट मोमेन्ट मैले रिलिज गरिरहेको छु नि त, होइन? मैले हिन्ज सपोर्ट राख्दाखेरि यहाँ आउने रियाक्सन एउटा भर्टिकल रियाक्सन एउटा हरिजोन्टल रियाक्सन, यो दुइटै यथावत छन् नि। यो दुइटै रियाक्सन त पहिले पनि थियो, अहिले पनि छँदैछन्। कुन रियाक्सन चाहिँ हुनु भएन त? अब मोमेन्ट हुने भएन। सो मोमेन्ट भनेको मेरो रिडन्डेन्ट हुन्छ, मैले यतातिर एउटा कोअर्डिनेट मान्नुपर्छ। यो डिरेक्सन मैले अलिकति लामो हुन गयो, खास यतातिर एउटा कोअर्डिनेट मैले मान्नुपर्छ, यो कोअर्डिनेट 1 भन्ने कोअर्डिनेट हुन्छ। यस्तो खालको पनि प्राइमेरी स्ट्रक्चर बनाउन सकिन्छ। तर मैले यो स्ट्रक्चर किन बनाएँ, किनभने यो क्वेसनले सिधै मलाई के सोधेको थियो भने सपोर्ट रियाक्सन एट डी निकाल भनेको थियो। मैले सिधै डीमै सपोर्ट रियाक्सन निकालिदिन सक्छु। 1 कोअर्डिनेटमा x1 को भ्यालु निकालिसकेपछि सिधै डी सपोर्टकै रियाक्सनको भ्यालु आउने भयो। यो गर्दाखेरि चाहिँ के गर्नुपर्छ भने मेरो यहाँको मोमेन्ट निकालिसकेपछि मैले फेरि पनि फ्रेमलाई सल्भ गर्नुपर्छ, अनि त्यसपछि मात्रै मैले यसको रियाक्सन निकाल्न पाउँछु। ठिक छ। अर्को कुरो के बेनिफिट हुने भयो भने यस्तो खालको फ्रेम सोद्धाखेरि एकतिर फ्री इन्ड सोधियो भने, एकतिर फ्री इन्ड भयो भने हामीले एनालाइसिस गर्न सजिलो हुन्छ। हामीले यो कुरो पहिले पनि गरिसकेका छौँ, यताबाट आउँदाखेरि अलिक सजिलो हुन्छ एनालाइसिस गर्न, बुझिन्छ। त्यही भएर मैले यो प्राइमेरी स्ट्रक्चर बनाएँ। अब प्राइमेरी स्ट्रक्चर बनाउँदाखेरि यसमा धेरै गाह्रो नहोला जस्तो मैले मानेको छु। र हामीले यस्तै खालको प्राइमेरी स्ट्रक्चर बनाएर धेरै पटक सल्भ गरिसकेका छौँ। सो अगाडि बढौँ। प्राइमेरी स्ट्रक्चर बनाइसकेपछि यसमा मैले रिडन्डेन्ट कोअर्डिनेट सिस्टम पनि देखाइदिएँ। अब यसपछि हामीले बनाउनु पर्ने पहिलो system that is called ML system, जसमा हामीले यो प्राइमेरी स्ट्रक्चरमा गिभन लोड राखिसक्यौँ। एउटा लोड यहाँ छ 50 किलोन्युटन, अर्को भनेको 30 किलोन्युटन मिटरको मोमेन्ट, दुईवटा मात्र लोड हुने भयो। ठिक, अब मैले यसको सिधै फ्री बडी डायग्राम बनाउनुतिर जान्छु। फ्री बडी डायग्राम बनाउँदाखेरि सिडी मेम्बरको कुरा गरौँ, यसमा कुनै पनि लोड छैन, ठिक छ, कुनै पनि मोमेन्ट पनि आउँदैन। त्यस्तै गरी यहाँदेखि यहाँसम्म हेर्दाखेरि यो सीदेखि ई पोइन्टसम्म हेर्दाखेरि कुनै पनि लोड छ छैन। ईदेखि बीसम्म हेर्दाखेरि पनि कुनै लोड छैन। कुनै लोड नभएकोले यो ठाउँमा पनि यो यतातिर पनि कुनै पनि लोड आएको छैन, कुनै पनि लोड आएको छैन, किनभने ब्यालेन्स गर्नु परेको छैन, कुनै पनि लोड आएको छैन। कुरो के छ भने यहाँ मोमेन्ट चाहिँ छ, यो बिचमा ई पोइन्टमा 30 किलोन्युटन मिटरको क्लकवाइज मोमेन्ट छ र मैले यसलाई रेजिस्ट गर्न यतातिर एन्टी क्लकवाइज मोमेन्ट राखेको छु 30 किलोन्युटन मिटरको। अब यो कर्नरमा हेर्ने हो भने यो कर्नरमा एउटा फोर्स देखेँ मैले 50 किलोन्युटनको। यतासम्म त कुनै पनि फोर्स आएको थिएन, तर यहाँ एउटा 50 किलोन्युटनको फोर्स आयो, त्यसलाई ब्यालेन्स गर्न मैले यहाँ 50 किलोन्युटनको फोर्स राखेँ, त्यो पनि भयो। र यहाँ यो कर्नरमा फोर्स मात्रै छ 50 किलोन्युटनको, कुनै मोमेन्ट छैन एक्सटर्नल मोमेन्ट, त्यही भएर यहाँ कर्नरमा त मोमेन्ट ब्यालेन्स गर्नुपर्छ। हामीले मोमेन्ट ब्यालेन्स गर्नु पऱ्यो भने यतातिर 30 को एन्टी क्लकवाइज राखेको थियो भने यहाँ 30 को क्लकवाइज राख्नुपर्छ। र यो पोर्सनमा हेरौँ अब कति मोमेन्ट दिन्छ त, कति मोमेन्ट यो ठाउँमा हेर्दाखेरि यहाँ ठाउँमा मैले मोमेन्ट चेक गरेँ भने यो 30 किलोन्युटन मिटरको क्लकवाइज मोमेन्ट छ र यो 50 किलोन्युटनले कति मोमेन्ट दिन्छ, यो डिस्टेन्स कति हो त, डिस्टेन्स 5 मिटर होइन त, यहाँदेखि यहाँसम्मको डिस्टेन्स 5 मिटर हो। सो 50 इन्टु 5 गरेपछि 250 आउने भयो, 250 प्लस 30 भनेपछि 280 किलोन्युटन मिटरको क्लकवाइज मोमेन्ट आइराखेको छ यो ठाउँमा। भने मैले त्यतिकै मोमेन्ट एन्टी क्लकवाइज डिरेक्सनमा लगाउनुपर्छ होइन त। सो यो पनि भयो। हामीले यसरी फ्री बडी डायग्राम बनायौँ। एमएल सिस्टममा हामीले फ्री बडी डायग्राम बनाइसक्यौँ। अब हामीलाई एउटा मात्र सिस्टम बनाउनु पर्यो, युनिट लोडको 1 एउटा मात्र कोअर्डिनेट भएकोले स्मल M1 system मात्र बनाउनुपर्छ। सो मैले स्मल M1 system बनाएँ। स्मल M1 system बनाउँदाखेरि गर्ने त्यही हो, जुन कोअर्डिनेटमा हामीले 1 कोअर्डिनेट मानेको छौँ त्यहाँ 1 किलोन्युटनको फोर्स लगायौँ। फोर्स लगाइसकेपछि यहाँबाट फेरि मैले फ्री बडी डायग्राम बनाउन थालेँ। यो फ्री बडी डायग्राम यसको मजाले बुझिन्छ। यहाँ पनि हेरौँ 1 किलोन्युटन छ, 1 किलोन्युटन आइसकेपछि यसले 5 किलोन्युटन मिटरको एन्टी क्लकवाइज मोमेन्ट दिन्छ। त्यसले गर्दाखेरि मेरो 5 किलोन्युटन मिटरको क्लकवाइज रेजिस्टिङ मोमेन्ट मैले लगाएँ। लगाइसकेपछि यहाँ अर्को फोर्स पनि ब्यालेन्स गरियो, माथितिर छ तलतिर हुनु पऱ्यो, यो तलतिर चाहिँ यहाँ माथितिर हुनु पऱ्यो, यो ब्यालेन्स भयो। यो 5 किलोन्युटन मिटरको क्लकवाइज थियो, एन्टी क्लकवाइज थप्नु पऱ्यो। यो पोर्सनमा अरू कुनै पनि फोर्सको कुनै पनि मोमेन्ट आउँदैन भने यसलाई ब्यालेन्स गर्न यो चाहिँ यतातिर लगाउनु पऱ्यो, मैले एन्टी क्लकवाइज भएकोले यो क्लकवाइज लगाउनु पऱ्यो, कुरो बुझिन्छ। यो पनि फ्री बडी डायग्राम बनायौँ। अब हामीसँग दुइटै सिस्टमको फ्री बडी डायग्राम छ। कुन कुन सिस्टमको फ्री बडी डायग्राम छ भने चाहिँ एउटा एमएल सिस्टमको पनि फ्री डायग्राम छ हामीसँग फ्री बडी डायग्राम, र अर्को भनेको M1 सिस्टमको पनि फ्री बडी डायग्राम। दुइटैको फ्री बडी डायग्राम भइसकेपछि हाम्रो काम के हुन्छ, अब हामीलाई कम्प्याटिबिलिटी क्वेसन लेख्नु पर्यो। कम्प्याटिबिलिटी क्वेसन लेख्दाखेरि हामीलाई चाहिने कुराहरू के के छन् त? हामीले अब कम्प्याटिबिलिटी क्वेसन लेख्ने हो भने सिम्पल कम्प्याटिबिलिटी क्वेसन भन्छ। यो हो compatibility equation, del 1 1 into x1 plus delta 1 L is equal to delta 1 हुन्छ। यो भनेको कम्प्याटिबिलिटी क्वेसन हो। अब कम्प्याटिबिलिटी क्वेसन यति भएपछि यसमा डेल्टा 1 भनेको के हो त? यो जुन हामीसँग हुने सपोर्ट छ डी सपोर्ट, त्यो सपोर्टको डिफ्लेक्सन कति छ अथवा सेटलमेन्ट कति छ भन्ने हो। हामीसँग क्वेसनमा केही गिभन छ, यो ठाउँमा यो सपोर्टमा कति सेटलमेन्ट छ अथवा के छ भनेर गिभन छैन र एउटा रोलर सपोर्ट छ भन्ने कुरो पनि बुझाएको छौँ। त्यसैले गर्दाखेरि यसको डेल्टा भनेको 0 हुन्छ भनेर हामीले मान्यौँ। डेल्टा भनेको 0 हामीले मानेका छौँ। यो हुने पर्यो किनभने रोलर सपोर्ट छ र अनलेस कुनै कुरो गिभन छ भने जति बेलासम्म कुनै कुरो गिभन छैन हामीले के मान्न सक्छौँ, डिफ्लेक्सन 0 छ भनेर मान्छौँ। सो मेरो यो भ्यालु डेल्टाको भ्यालु 0 हुने भयो। मलाई चाहिने टर्महरू कुन कुन छ त, डेल्टा 1 एल र अर्को डेल 1 1। अब डेल्टा 1 एल र डेल 1 1 हामीले कहाँबाट निकाल्छौँ, टेबल बनाएर निकाल्छौँ। तपाईँले बुझिसक्नु भएको छ यो कुरो, ठिक छ। अब म के गर्छु भने मैले एबी भन्ने एउटा पोर्सन भने बिई, यहाँ ई हुन्छ कता बिचतिर, बिचतिर भन्दा पनि यसको डिस्टेन्स गिभन थियो क्वेसनमा, कति डिस्टेन्स गिभन थियो, 2 मिटर छ यहाँबाट, टोटल 5 मिटरको 2 मिटर यता र 3 मिटर यता छ। ओके, सो मैले एबी भन्ने एउटा पोर्सन बनाएँ, अर्को पोर्सन मैले बिई बनाएँ, अर्को भनेको इसी बनाएँ र अर्को सिडी बनाएँ। चारवटा पोर्सन मैले बनाएको छु। सबैको लागि ओरिजिन मैले बेग्ला बेग्लै राखेको छु। एबीको लागि मैले ए राखेको छु, ठिक छ। बीको लागि मैले बी राखेको छु, सीको लागि मैले सी राखेको छु, सीको लागि मैले यो पनि राख्न सक्थेँ, सीको लागि बी राखे पनि हुन्थ्यो। बी राख्दाखेरि के हुन्थ्यो भने जस्तो यता कतै सेक्सन काटिन्थ्यो भने यीभन्दा यतातिरसम्मलाई मेरो दुईवटा फोर्स, यो कुरो राम्ररी बुझ्नुहोस्, यो कुरो राम्ररी बुझ्नुहोस्, म एकचोटि फेरि भन्छु यो कुरालाई। यो एमएल सिस्टमको कुरा गर्ने हो भने मैले बीसीको लागि, बीसी पोर्सनको लागि मैले सीलाई ओरिजिन माने, मलाई सजिलो हुने भयो सीको लागि, किनभने यहाँ कुनै पनि फोर्स छैन, यहाँ मोमेन्ट सोमेन्ट आउँदैन अथवा जे गरे पनि। तपाईँले फेरि के भन्नु होला भने मैले बीलाई पनि त ओरिजिन मान्न सक्थेँ नि, सकिन्छ, बीलाई पनि ओरिजिन मान्न सकिन्छ। बीलाई ओरिजिन मान्दाखेरि के हुन्छ भने तपाईँ यहाँबाट हेर्नुहुन्छ, यहाँबाट जाँदै गर्दा ई पोइन्टको अलिकति लेफ्ट यतासम्म तपाईँको एउटा मात्र मोमेन्ट आउने हो, यो 30 किलोन्युटन मिटरको मोमेन्ट मात्र आउँछ, -30 किलोन्युटन मिटरको मोमेन्ट आउँछ होइन त, यतातिर यीभन्दा यतातिर अलिकति लेफ्ट। तर यीभन्दा अलिकति राइट हेर्दाखेरि के हुन्छ भने तपाईँको यो 30 किलोन्युटन मिटर माइनस हुन्छ, यो 30 किलोन्युटन मिटर प्लस हुन्छ, भनेपछि 0 हुने भयो। सो यो ईदेखि सीसम्मको पोर्सन, टोटल पोर्सनमा मोमेन्ट भनेको 0 हुन्छ तपाईँको। त्यही कुरो तपाईँले यताबाट पनि भेरिफाई गर्न सक्नुहुन्छ, यहाँबाट 0 छ, कुनै पनि फोर्स छैन, यहाँबाट यतादेखि यहाँसम्मको मोमेन्टै हुँदैन, बुझिन्छ नि कुरो। सो मैले के गरेँ भने इजीको लागि, इजी गर्नलाई, क्वेसनलाई इजी बनाउन, आफ्नो सल्युसनलाई इजी बनाउन मैले बी भनेर एउटा पोर्सन गरेँ, अर्को इसी भनेर पोर्सन गरेँ। बीई पोर्सनको लागि मैले बीलाई ओरिजिन लिएँ र इसी पोर्सनको लागि सीलाई ओरिजिन लिएँ, ठिक छ। अब सिडी पोर्सनको लागि त जेलाई लिए पनि भयो, डिसी जेलाई लिए पनि भयो, मैले डिआई लिएँ, ठिक छ। अब त्यसपछि बाँकीको कुराहरू तपाईँले बुझ्नुहुन्छ, लिमिट त छँदैछ, 0 देखि 5, 0 देखि 2, यो सबै भ्यालुहरू गिभन नै थियो। यो क्वेसनमा इआईलाई कन्सट्यान्ट भनेको थियो, त्यसैले गर्दा मैले लास्टमा एउटा इआईको कोलुम जुन मैले थप्ने गरेको थिएँ, इआईको कोलुम, त्यो कोलुम मैले चाहिँदैन किनभने सबै पुरै बिमको लागि एउटा मात्र इआई छ। ओके, अब त्यस्तो हो भने अब मैले इक्वेसनहरू लेख्न थाल्नु पऱ्यो। इक्वेसन लेखौँ, यसलाई मैले एकचोटि अलि इरेज गरिदिएँ, यो अलि राम्रो देखिन्छ होला। सो म के गर्छु भने यसलाई रिमुभ गरिदिन्छु यो सिस्टमबाट, त्यसै गरी यो सिस्टमबाट पनि रिमुभ गरिदिन्छु। एउटा इक्वेसन लेखौँ। ओके, सो हेरौँ यो ठाउँमा एबी पोर्सनको लागि मैले इक्वेसन लेखेँ भने 50, यो क्लकवाइज मोमेन्ट दिन्छ, 50 कति डिस्टेन्समा, एक्स डिस्टेन्समा 50x minus 280, 50x minus 280, ठिक छ। बिई पोर्सनको लागि हेरौँ भने -30 हुने भयो मात्रै, अरू केही पनि छैन, कुनै फोर्स छैन, -30 हुने भयो बिई पोर्सनको लागि। सिई पोर्सनको लागि सीमा ओरिजिन लिएपछि हामीले हेर्दाखेरि 0 देखिन्छ मजाले, 0 भयो। सिडी पोर्सन हेर्ने हो भने त 0 नै छ, समस्या भएन। हामीले एमएलको लेख्यौँ, धेरै सजिलो थियो, एउटा मात्र कोअर्डिनेट भइसकेपछि क्वेसन यतिकै पनि धेरै सजिलो हुन्छ। ओके, अर्को हेरौँ M1 सिस्टमलाई हेरौँ भने M1 सिस्टममा यहाँबाट कोड कति छ, 5 को क्लकवाइज छ, 5 को क्लकवाइज भनेपछि +5 हुने भयो। यो पोर्सनमा हेरौँ 5 को क्लकवाइज छ तर 1 को फेरि एन्टी क्लकवाइज पनि छ, 1 इन्टु एक्स भनेपछि एक्स आउने भयो, सो -5 माइनस एक्सको मोमेन्ट हुन्छ। ओके, सिई पोर्सनलाई हेर्ने हो भने कति आउँछ, सीबाट ओरिजिन लिएको छु, सीमा ओरिजिन मैले सेम ओरिजिनमा काम गर्नुपर्ने हुन्छ नि त, एमएल सिस्टममा पनि M1 सिस्टममा पनि, त्यो त बुझिरहनु भएको छ। सो M1 सिस्टममा यहाँबाट मोमेन्ट लियो भने एक्स डिस्टेन्समा गएर हेर्दाखेरि सिधै एक्सको मोमेन्ट आउँछ नि त, 1 इन्टु एक्स भनेपछि एक्सको मोमेन्ट आउने भयो। अब एक्सको मोमेन्ट भनेपछि कस्तो हो त, एन्टी क्लकवाइज मोमेन्ट हो, यहाँबाट पोजिटिभ लिन्छ नि त, राइट टु लेफ्ट जाँदाखेरि प्लस एक्स भयो। यो पोर्सनमा कुनै पनि मोमेन्ट आउँदैन, 0 भयो। यो सबै मजाले लेखिएको बुझिन्छ। यति बुझिन्छ भने त अब डेल्टा 1 एलको भ्यालु हामीलाई थाहा नै छ, 1 एल छ भने एउटा 1 को M1 राख्नु पऱ्यो, एलको एमएल राख्नु पऱ्यो, अपन इआई, इआई कन्सट्यान्ट छ, इआईले मैले बाहिर राखिदिएँ, एकचोटि इन्टिग्रेसन गरेँ। इन्टिग्रेसन गर्दाखेरि एउटा 0 देखि 5 सम्म लिमिट राखेर यो इन्टु यो गरेर इन्टिग्रेसन गरेँ, अर्को पटक 0 देखि 2 लिमिट राखेर -30 र 5 माइनस एक्सको इन्टिग्रेसन गरियो, बाँकी दुइटाको परेन।
0 भइसक्यो, परेन। त्यति गरिसकेपछि मैले ल्याएको भ्यालु यो हो। यो भ्यालु पनि भेरिफाई गर्नु होला। यो भ्यालुलाई डेल्टा वानको भ्यालु मैले यसरी निकालेँ। डेल वान वानको भ्यालु पनि तपाईँले निकाल्न सक्नुहुन्छ। एकपटक तपाईँले 0 देखि 5 सम्म इन्टिग्रेसन गरेर यसको स्क्वायर गर्नुहुन्छ, त्यसपछि 0 देखि 2 सम्म राखेर यसको स्क्वायर गर्नुहुन्छ, त्यसपछि 0 देखि 3 लिमिट राखेर यसको स्क्वायर गर्नुहुन्छ। सबैलाई जोडिसकेपछि तपाईँले यति भ्यालु पाउनुहुन्छ। ओके, अब के गरेँ भने मैले क्वेसनमा राखेँ। क्वेसनमा राखिसकेपछि मेरो डेल्टा वानलाई मैले उतातिर पठाइदिएँ, यो भ्यालु माइनस थियो, उतातिर गएर पोजिटिभ हुन्छ। यो 166.667 यसलाई सल्भ गरिसकेपछि मेरो एक्स वानको भ्यालु आउने भयो। एक्स वानको भ्यालु कति आउँछ? 24.689 किलोन्युटन। भनेपछि मेरो यो ठाउँमा यो कोअर्डिनेटमा लाग्ने जुन फोर्स छ त्यो फोर्सको भ्यालु मैले निकालिसकेँ। अब मसँग एउटा डिटर्मिनेट स्ट्रक्चर बनेर आइसकेको छ। त्यो डिटर्मिनेट स्ट्रक्चरमा मसँग जुन फोर्स मैले स्ट्याटिक इक्विलिब्रियम इक्वेसनबाट निकाल्न सकिरहेको थिइनँ त्यो फोर्स मैले अब निकालिसकेँ। अब बाँकी यो स्ट्रक्चरको सियर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्राम बनाउनु पर्ने हो। अब जुन हामी कुरो गर्छौँ अब सियर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्राम बनाउने कुरो, त्यो तपाईँहरूको लागि नयाँ कुरो होइन। नयाँ कुरो भनेको यहाँसम्म मात्रै थियो, त्यो पनि सजिलै गरी निकालिसक्नुभयो। अब त केही बाँकी छैन त्यस्तो। अब मसँग यो फोर्स आइसक्यो। यो फोर्स आइसकेपछि मैले के गर्नुपर्छ भने फाइनल एउटा स्ट्रक्चर बनाउनुपर्छ। यो हो मेरो फाइनल स्ट्रक्चर, यो हो मेरो डिटर्मिनेट स्ट्रक्चर। यो भनेको डिटर्मिनेट स्ट्रक्चर छ, यो मेरो डिटर्मिनेट स्ट्रक्चर भइसक्यो। ओके, यो डिटर्मिनेट स्ट्रक्चर बनाइसकेँ। डिटर्मिनेट स्ट्रक्चरमा 5 मिटरको छ, 50 किलोन्युटनको यहाँ लोडिङ छ, यहाँ एउटा मोमेन्ट थियो 30 किलोन्युटन, 2 मिटर, यहाँ एउटा 3 मिटर डिस्टेन्स, 3 मिटर। यहाँको जुन फोर्स थियो त्यो फोर्स मैले निकालिसकेको छु 24.689। 24.689ले अलिकति मैले राउन्ड अफ गरेर 24.69 गरेर क्यालकुलेसन गरेको छु, त्यसले फरक पर्दैन। तपाईँ 24.689 गरे पनि धेरै फरक आन्सर आउँदैन। मैले 24.69 गरेर गरेको छु, ठिक छ। अब के गर्ने, फेरि पनि मैले फ्री बडी डायग्राम बनाउनुतिर जानु पऱ्यो। फ्री बडी डायग्राम बनाउनु सकिहाल्नुहुन्छ तपाईँले, यो मजाले बुझिन्छ, यो भन्नु नपर्ला मैले, ठिक छ। यो ए भनौँ, यो बी छ, यो ई पोइन्ट छ, यो सी छ, यो डी छ। यो बेन्डिङ मोमेन्ट डायग्राम बनाउँदाखेरि तपाईँले जस्तो बिचमा मोमेन्ट आएको छ नि यो सिचुएसनमा, अथवा कतै बिचमा फोर्स पनि आएको हुनसक्छ। मैले भनिसकेँ त्यो कुरो सियर फोर्स डायग्राममा कसरी के हुन्छ भनेर, बेन्डिङ मोमेन्ट डायग्राममा बिचमा मोमेन्ट आयो भने के हुन्छ भनेर मैले भनिसकेको छु। तपाईँले के गर्न सक्नुहुन्छ भने यो डायग्राम बनाउँदाखेरि जुन जुन ठाउँमा फोर्स आएको छ नि बिचमा, बिचको स्प्यानमा, जस्तै एबीलाई हामीले एउटा स्प्यान भन्छौँ नि, यहाँ बिचमा पनि एउटा फोर्स आएको भए के गर्न सक्नुहुन्छ तपाईँले कि त्यो फोर्स भएको ठाउँमा सेपरेट गरिदियो हुन्छ तपाईँले। जस्तै हामीले एबीलाई एउटा पोर्सन मानेको छौँ नि, यो पोर्सन अब ब्यालेन्स गरिसकेपछि, ब्यालेन्स अहिले गर्नु बाँकी छ, तर ब्यालेन्स गरिसकेपछि यो पोर्सन एउटा इन्डिपेन्डेन्ट बिम जस्तो काम गर्ने भयो, अथवा इन्डिपेन्डेन्ट कोलुम भनौँ, भर्टिकल छ, त्यसरी काम गर्ने भयो। यो पोर्सनले एउटा इन्डिपेन्डेन्ट बिम जस्तो काम गर्ने भयो, यो पोर्सनले पनि एउटा इन्डिपेन्डेन्ट कोलुम भनौँ, त्यसरी काम गर्ने भयो, होइन। त्यसै गरी तपाईँले अहिले त के गर्नुभएको छ, बी र सी पोर्सनलाई एउटै इन्डिपेन्डेन्ट बनाउनु भएको छ नि त। तपाईँले के पनि गर्न सक्नुहुन्छ भने बीदेखि ईसम्मको एउटा, बीदेखि ईसम्मको एउटा, अर्को तपाईँले के पनि गर्न सक्नुहुन्छ, ईदेखि सीसम्मको पनि अर्को गर्न सक्नुहुन्छ। त्यो नगर्न पाइने होइन, तपाईँले गर्न पनि सक्नुहुन्छ, तर मैले चाहिँ गरेको छुइनँ, किनभने मैले पहिले पनि क्वेसनहरूमा यस्तै गर्ने गरेको छु। बीसीलाई एउटै पोर्सन मानिदिएको छु, त्यसैले तपाईँले पनि त्यही गर्दा फरक पर्दैन। तपाईँले चाहिँ लास्टमा बेन्डिङ मोमेन्ट डायग्राम बनाउनु सक्नु पऱ्यो, त्यति मात्रै हो। तपाईँले अब एप्लाइड मेकानिक्समा कसरी पढ्नु भएको थियो त्यसमा पनि डिपेन्ड गर्छ त्यो कुरो, तपाईँले कसरी बनाउनुहुन्छ भन्ने कुरो। तर तपाईँले सेपरेट गरेर बनाए पनि फरक पर्दैन, यसरी बनाए पनि फरक पर्दैन, ठिक छ। हामी चाहिँ यसरी हेरौँ, बरु लास्टतिर एकचोटि त्यसरी गरेर के गर्न सकिन्छ भन्ने पनि हेरौँला। ओके, सो यहाँ ब्यालेन्स गर्दाखेरि यो पोर्सनमा त ब्यालेन्स गर्दाखेरि केही समस्या भएन। अब 24.69 छ, यहाँ तलतिर यहाँ माथितिर हुने भयो। फोर्स यति छ, फोर्स अरू कुनै पनि छैन यहाँ सिस्टम यो बिचमा, भनेपछि यहाँ ब्यालेन्स गर्दाखेरि 24.69 तलतिर आउनु पऱ्यो। यहाँ फोर्स चाहिँ अर्को पनि छैन, भर्टिकल फोर्स बी भन्ने पोइन्टमा, बी भन्ने कर्नरमा कुनै पनि भर्टिकल फोर्स छ त सिस्टममा, यो डिटर्मिनेन्ट सिस्टममा छैन नि, भनेर ब्यालेन्स गरियो। ब्यालेन्स गरिसकेपछि अर्को कुनै पनि एक्सियल फोर्स नभएर यहाँ पनि ब्यालेन्स भयो, यो भयो। अर्को हेरौँ, यहाँबाट यहाँ आउँदाखेरि यो बिचमा एउटा 50 किलोन्युटनको यतातिर छ, मैले 50 किलोन्युटनको यतातिर लगाउनु पऱ्यो, यो पनि मिल्यो। ओके, अब के बाँकी भयो त, मोमेन्ट बाँकी भयो। मोमेन्ट हेरौँ, यो ठाउँमासम्म त कुनै पनि मोमेन्ट आएको छैन, यहाँसम्म कुनै पनि मोमेन्ट छैन, त्यसैले यहाँ पनि कुनै मोमेन्ट आउने भएन। अब यो पोइन्टमा मोमेन्ट नआइसकेपछि यहाँ आउँछ मोमेन्ट। यहाँ कति मोमेन्ट आउँछ भने यो 24.69 ले कति मोमेन्ट दिन्छ र यो 30 ले कति मोमेन्ट दिन्छ त्यो हामी निकाल्छौँ। 24.69 ले दिने मोमेन्ट भनेको एन्टी क्लकवाइज हो। कति एन्टी क्लकवाइज दिन्छ म तपाईँले क्यालकुलेट गरेर भन्छु। 24.69 मल्टिप्लाइड बाई यो डिस्टेन्स कति हो, 5 मिटर हो, भनेपछि 123.45, 123.45 को एन्टी क्लकवाइज मोमेन्ट दिन्छ।
र यो 30 किलोन्युटन मिटर जुन छ यसले क्लकवाइज मोमेन्ट दिइरहेछ। सो नेट भनेर कति आउने भयो भने 93.45, 93.45 किलोन्युटन मिटरको एन्टी क्लकवाइज आउने भयो। त्यसलाई ब्यालेन्स गर्न 93.45 को क्लकवाइज राखियो। अब यो कर्नरमा पनि ब्यालेन्स गर्नु पऱ्यो। ब्यालेन्स गरिसकेपछि यहाँ 93.45 आउने भयो। तर यो पोइन्टमा हेर्दाखेरि, ए पोइन्टमा हेर्दाखेरि एउटा 93.45 को एन्टी क्लकवाइज छ र अर्को 50ले पनि क्लकवाइज दिन्छ नि त। 50ले यहाँ दिन्छ क्लकवाइज, कति त 5 मिटरको डिस्टेन्स छ भनेपछि 250 दिन्छ। अब 250 93.45 गरेर 250 माइनस 93.45 गरिसकेपछि 156.55 भन्ने मोमेन्ट आउने भयो। त्यो 156.55 भन्ने मोमेन्ट एन्टी क्लकवाइज लाउनु पऱ्यो, किनभने नेट यहाँबाट आइराखेको क्लकवाइज थियो, 50ले 250को क्लकवाइज दिइरहेको थियो र यो 93को एन्टी क्लकवाइज छ। त्यसले गर्दाखेरि मेरो क्लकवाइजमा बढी भ्यालु थियो, 156.55ले बढी थियो। त्यसलाई ब्यालेन्स गर्न मैले 156.55ले एन्टी क्लकवाइजमा लगाइदिएँ, मोमेन्ट पनि ब्यालेन्स भयो। सो यो मेरो फ्री बडी डायग्राम रेडी भइसक्यो। फ्री बडी डायग्राम तपाईँले बनाउन सक्नुहुन्छ, यसमा कुनै अप्ठ्यारो नहोला भन्ने मैले एक्सपेक्ट गरेको छु। अब फ्री बडी डायग्राम बनाइसकेपछि अब तपाईँले बनाउनु पर्यो सियर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्राम। ओके, त्यो कसरी गरौँ हेरौँ। यो गर्दाखेरि जस्तै सुरुमा सियर फोर्स डायग्रामको कुरा गरौँ। सियर फोर्स डायग्राममा मैले के गरेँ भने सुरुमा त यो जुन जस्तो मेरो फ्रेम थियो त्यस्तै मैले फ्रेम बनाएँ। यो फ्रेम भनेपछि एबी, बिसी र सिडी भनेर बनाएँ, एबी, बिसी र सिडी बनाएँ। अब हेरौँ, यो मेरो फ्रेम छ, यो पोर्सन मेरो फ्रेमको पोर्सन हो। ओके, हामीले सियर फोर्स डायग्राम बनाउँदाखेरि हाम्रो पोजिटिभ भ्यालु हामीले यो बाहिरतिर बनाउँछौँ, यो फ्रेमभन्दा बाहिरतिर पोजिटिभ भ्यालु र भित्रतिर नेगेटिभ भ्यालु बनाउँछौँ। ओके, अब यो ठाउँमा हेरौँ, यो पोर्सनलाई हेरौँ, यो पोर्सन एबी भन्ने पोर्सनलाई हेर्दाखेरि लेफ्टबाट राइटतिर बढिरहेछौँ नि हामी। लेफ्टबाट राइटतिर बढ्दाखेरि सियर फोर्स अपवार्ड पोजिटिभ हुन्छ। हामीलाई थाहा छ लेफ्टबाट राइट जाँदाखेरि सियर फोर्स अपवार्ड पोजिटिभ हुन्छ र मोमेन्ट क्लकवाइज पोजिटिभ हुन्छ, ठिक छ। राइटबाट लेफ्ट आउँदाखेरि मोमेन्ट एन्टी क्लकवाइज पोजिटिभ हुन्छ र सियर फोर्स तलतिरको पोजिटिभ मानिन्छ। यो कुरो बुझाएको छौँ हामीले, ठिक छ। यो कुरा हामीलाई थाहा छ। यो चाहिँ लेफ्ट टु राइट जाँदाखेरि, यो चाहिँ राइट टु लेफ्ट आउँदाखेरि हो। यो कुरो बुझ्नु भएको छ तपाईँहरूले। त्यस्तै गरी यहाँ हेरौँ, 50को माथितिर छ, यो पुरै पोर्सनमा अरू कुनै पनि फोर्स छैन, सियर फोर्स छैन, त्यसैले यसको भ्यालु 50 हुने भयो। यो ठाउँमा कति भ्यालु हुन्छ त 50को भ्यालु हुने भयो, 50 भयो। ओके, यहाँदेखि यहाँसम्म कुनै पनि फोर्स नभएकोले यो स्ट्रेट जान्छ, सो यहाँ पनि 50 हुने भयो, बी पोइन्टमा पनि 50 हुने भयो, ठिक छ। खास गरी तपाईँले बीमा पनि हेर्दा भयो, बी पोइन्टबाट हेऱ्यो भने यहाँ तलतिर लागिरहेछ, राइटतिरबाट लेफ्टतिर आउँदाखेरि तलतिरकोलाई पोजिटिभ बनाएको छौँ नि हामीले, सो 50 हुने भयो। बीमा पनि 50को पोजिटिभ, एमा पनि 50को पोजिटिभ, यो एउटा रेक्ट्याङ्गल बन्ने भयो। रेक्ट्याङ्गल कस्तो रेक्ट्याङ्गल त पोजिटिभ रेक्ट्याङ्गल बन्ने भएको छ, बुझ्नुभयो। यो सियर फोर्सको यो पोर्सनको लागि सियर फोर्स बनाइयो। बिसी पोर्सनमा हेरौँ भने, बिसी पोर्सनमा हेरौँ त बीदेखि सीसम्ममा सियर फोर्स बिचमा कुनै पनि छैन भने बीमा आउने सियर फोर्स र सीमा आउने सियर फोर्स सेम हुनुपर्छ। त्यो कति हो त 24.69 हो, तर माइनस तलतिर छ, लेफ्टबाट राइटतिर जाँदाखेरि तलतिर भएपछि नेगेटिभ हुने भयो। यो चाहिँ तलतिर बनायो हामीले, यो बिसी पोर्सनको जुन बिम छ त्यो बिमभन्दा तलतिर बनायो, यतातिर बनेर आयो यो 24.69 को एउटा रेक्ट्याङ्गल, बुझियो। ओके, अब बाँकी रह्यो यो पोर्सन। यो पोर्सनमा कुनै पनि सियर फोर्स छैन, कुनै पनि सियर फोर्स नभएपछि यहाँ कुनै पनि डायग्राम बन्दैन। यो सियर फोर्स डायग्राम हो, सजिलै गरी तपाईँले बनाउन सक्नुहुन्छ जस्तो मलाई लाग्छ। बुझिन्छ नि यो। केही समस्या भयो अहिले तपाईँहरू कमेन्टमा लेख्न सक्नुहुन्छ अथवा हाम्रो इमेल एड्रेसमा पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म तपाईँलाई डिटेलमा के समस्या छ, कुन कुरालाई एक्सप्लेन गर्नु पऱ्यो त्यो म फेरि डिटेलमा एक्सप्लेन गरिदिउँला, त्यसमा समस्या भएन। र सियर फोर्स डायग्राम तपाईँले बुझ्नुभयो होला भन्ने आशा छ। ओके, सियर फोर्स डायग्राम बुझ्नु भएको छ भने अब हामी के हेरौँ भने बेन्डिङ मोमेन्ट डायग्राम हेरौँ। Okay, so bending moment diagram हेरौँ। बेन्डिङ मोमेन्ट डायग्राम हेर्दाखेरि let me use a different color. Okay, so bending moment diagram, okay, bending moment diagram हेरौँ। बेन्डिङ मोमेन्ट डायग्राम हेर्दाखेरि हामी यहाँबाट हेर्दैछौँ, एबी पोर्सनमा हेरौँ। एबी पोर्सनमा ए पोइन्ट हेरौँ सुरुमा। ए पोइन्टमा कति मोमेन्ट छ, कति बेन्डिङ मोमेन्ट छ? 156.55 हो, तर कस्तो भ्यालु छ त? एन्टी क्लकवाइज छ नि। एन्टी क्लकवाइज भएपछि कस्तो हो त? नेगेटिभ लिनु पऱ्यो लेफ्ट टु राइट जाँदाखेरि। यो मैले नेगेटिभ बनाएको छु। हामीले बेन्डिङ मोमेन्ट डायग्राम बनाउँदाखेरि के बुझ्नु सिम्पली कि बेन्डिङ मोमेन्ट डायग्राम बनाउँदाखेरि हामीले पोजिटिभ भ्यालुलाई भित्रतिर प्लट गर्छौँ र नेगेटिभ भ्यालुलाई बाहिरतिर प्लट गर्छौँ। बुझिन्छ? बेन्डिङ मोमेन्ट डायग्राम बनाउँदाखेरि यस्तो गरिन्छ, सियर फोर्सको उल्टो गरिन्छ। सियर फोर्समा हामीले पोजिटिभ डायग्रामले बाहिरतिर, नेगेटिभ डायग्रामले भित्रतिर प्लट गरेका थियौँ नि, होइन? यो गर्दाखेरि बेन्डिङ मोमेन्ट डायग्राममा गर्दाखेरि के गरिन्छ भने पोजिटिभ भ्यालुलाई भित्रतिर प्लट गरिन्छ, नेगेटिभ भ्यालुलाई बाहिरतिर प्लट गरिन्छ। अथवा के पनि बुझ्दा भयो भने हामीले डायग्राम बनाउने भनेको जति बेला पनि बेन्डिङ मोमेन्ट डायग्राम बनाउने भनेको टेन्सन साइडमा हो। टेन्सन साइड भन्दाखेरि जस्तै मसँग एउटा बिम छ, तपाईँले भनेर बुझाउँछु। जस्तै हामीसँग एउटा बिम छ, यो बिममा एउटा लोड लागिरहेको छ, ठिक छ। बिममा लोड लागिसकेपछि बिमको डिफ्लेक्सन हुन्छ नि, बिमको डिफ्लेक्सन भइसकेपछि यसरी हुन्छ नि त, बिम यस्तो सेपमा आउँछ, बिम भनौँ। ओके, बिम यस्तो सेपमा आयो भने एउटा यो पोर्सन छ, यो पोर्सनमा टेन्सन भइरहेछ, यो माथिको पोर्सनमा कम्प्रेसन भइरहेछ। यहाँ बिचतिर कतिवटा न्युट्रल एक्सिस हुन्छ, तपाईँलाई थाहा छ त्यो कुरो। न्युट्रल एक्सिसमा नाइदर कम्प्रेसन not tension छ भन्ने कुरो तपाईँले पढ्नु भएको छ। अब तल्लो पोर्सनमा टेन्सन छ, माथिल्लो पोर्सनमा कम्प्रेसन छ। बिममा यस्तो खालको यदि बिम यसरी यस्तो खालको डिफ्लेक्सन भएको छ भने यो यसलाई के भनिन्छ, स्यागिङ हो। स्यागिङ हुँदाखेरि के हुन्छ भने तल्लो पोर्सनमा टेन्सन हुन्छ, माथिल्लो पोर्सनमा कम्प्रेसन हुन्छ। त्यसैले गर्दाखेरि हामी के गर्छौँ भने पोजिटिभ भ्यालुलाई तलतिर प्लोट गर्छौँ र नेगेटिभ भ्यालुलाई माथितिर प्लट गर्छौँ बिमको, यो कन्भेन्सन मानेर हो। यदि तपाईँको डायग्राम बेन्डिङ मोमेन्ट डायग्राम बाहिरतिर बनाएको छ, बाहिरतिर बनेको छ, यस्तो खालको डायग्राम बनेको छ भने यसले के देखाउँछ, माइनस साइन हो। माइनस भनेको यो नेगेटिभ डायग्राम हो। अथवा के बुझ्न सक्छौँ हामीले, यो कति बेला प्लट भएको छ, यो बेन्डिङ मोमेन्ट डायग्राम बनाएर मैले बाहिरतिर प्लट गर्नुको अर्थ के हो भने मेरो बाहिरतिर टेन्सन छ, मैले बनाएको डायग्राममा बाहिरतिर टेन्सन छ र भित्रतिर कम्प्रेसन छ। तपाईँले पढ्नु भएको छ यो कुरो। यदि मेरो डायग्राम यस्तो भयो भने यो कस्तो खालको, यसले के रिप्रेजेन्ट गर्छ, यसले स्यागिङ रिप्रेजेन्ट गर्छ कि हगिङ रिप्रेजेन्ट गर्छ, हगिङ मोमेन्ट रिप्रेजेन्ट गर्छ। यसले हगिङ मोमेन्ट रिप्रेजेन्ट गर्नुको मिनिङ यतातिर टेन्सन छ र यतातिर कम्प्रेसन छ, होइन त? हगिङ मोमेन्ट भनेको त्यही त हुन्छ नि, यतातिर टेन्सन यतातिर कम्प्रेसन। भनेपछि मैले डायग्राम जतिखेर पनि बनाउँदाखेरि के गर्छु भने टेन्सन साइडमै बनाउँछु। त्यो टेन्सन साइड बाहिरतिर पर्यो भने मेरो नेगेटिभ डायग्राम बन्छ, हगिङ मोमेन्ट हुन्छ। त्यो टेन्सन साइड यदि भित्रतिर पर्यो भने त्यो स्यागिङ मोमेन्ट हुन्छ। कुरो बुझिन्छ? त्यति धेरै टेक्स्टमा पनि अहिले नबुझे पनि हुन्छ। तपाईँले यो मात्र बुझ्नुहोस् कि बेन्डिङ मोमेन्ट डायग्राम भनेको भित्रतिर इनवार्डतिर हामी पोजिटिभ बनाउँछौँ, आउटवार्डतिर नेगेटिभ बनाउँछौँ, ठिक छ? ओके, बेन्डिङ मोमेन्ट डायग्राम बनाइयो भन्दाखेरि 156.55 भन्ने नेगेटिभ थियो, माइनस थियो। अब माइनस भइसकेपछि के गर्नु पऱ्यो भने यसलाई चाहिँ बाहिरतिर प्लट गर्नु पऱ्यो। अब यसलाई बाहिरतिर प्लट गर्नु पऱ्यो भने कसरी गर्ने, के गर्नु पर्दैन, ए पोइन्टबाट यहाँ 156.55 जाने, यता एउटा पोइन्ट मार्क गर्ने भयो, ठिक छ। अब हेरौँ बी पोइन्ट। बी पोइन्टमा हेर्दाखेरि कति मोमेन्ट देखिन्छ, यो मोमेन्ट कस्तो हो त? यो मोमेन्ट एन्टी क्लकवाइज मोमेन्ट हो, 93.45 को। राइटबाट लेफ्टतिर हेर्दाखेरि एन्टी क्लकवाइज कस्तो हुन्छ, पोजिटिभ हुन्छ। त्यसैले यो भ्यालु कति हुने भयो त यो पोइन्टमा 93.45। यो भ्यालु बी पोइन्टमा हेर्दाखेरि 93.45 भित्रतिर प्लट गर्नु पऱ्यो नि त, पोजिटिभ भ्यालु छ, त्यही भएर बी पोइन्टबाट तलतिर गइयो, 93.45 प्लट गरियो। यहाँबाट माथि गएर मैले 156 प्लट गरेँ, यहाँबाट तल गएर 93 प्लट गरेँ। यो बिचमा कुनै पनि फोर्स अथवा कुनै पनि मोमेन्ट छैन, कुनै पनि बिचमा, मैले फेरि भनेको छु, बिचमा कुनै पनि फोर्स अथवा कुनै पनि मोमेन्ट छैन। त्यस्तो नभएपछि मेरो एउटा 50 किलोन्युटन फोर्सले मोमेन्ट दिइरहेछ, त्यसले गर्दाखेरि मेरो भ्याल्यु कस्तो छ भने यो एन्टी क्लकवाइज छ 156, 50ले जब यो एक्स डिस्टेन्स बढ्दै बढ्दै जान्छ, एक्स डिस्टेन्स बढ्दै बढ्दै जान्छ भनेपछि 50को मोमेन्ट जुन आइरहेको छ त्यो मोमेन्ट पनि बढ्दै बढ्दै जान्छ। 50को मोमेन्ट बढ्दै बढ्दै जान्छ र 156को मोमेन्ट त कन्सट्यान्ट छ। त्यसैले गर्दाखेरि यो डायग्राम माइनसबाट प्लसतिर जाने भयो, -156बाट +93सम्म जाने भयो। सो बिचमा कुनै पनि लोड अथवा कुनै पनि मोमेन्ट नभएकोले मैले सिधै यसलाई स्ट्रेट लाइनले जोइन गरेँ, बुझिन्छ? तपाईँले यो कुरो भेरिफाई गर्न तपाईँले के पनि गर्न सक्नुहुन्छ भने यो जुन पोर्सन छ एबी पोर्सन, त्यसको लागि तपाईँले एउटा मोमेन्टको इक्वेसन लेख्न पनि सक्नुहुन्छ। यो मोमेन्टको इक्वेसन लेखेर देखाउँ, एमएक्स भनेको कति हुन्छ भने 50 into x minus 156.55, यो हुने भयो मोमेन्टको इक्वेसन फर एबी। एबीको लागि मैले मोमेन्टको इक्वेसन लेखेँ भने यो हुने भयो एबी पोर्सनको लागि। भन्नुको अर्थ यो कस्तो छ त, स्ट्रेट लाइनको इक्वेसन हो नि त, यो 50x minus 156 straight लाइनको इक्वेसन हो नि त। त्यसैले गर्दाखेरि हामीले स्ट्रेट लाइन जोइन गऱ्यौँ, बुझिन्छ, ठिक छ। यो भयो यो पोर्सनको लागि सल्भ गऱ्यौँ। अब हेरौँ यो पोर्सन। यो पोर्सनमा पनि मैले के भनेको थिएँ भने ई पोइन्टमा एउटा मोमेन्ट आएको छ, त्यसैले यसको लेफ्ट राइटमा दुईवटा भ्यालु हुन्छ। भन्नुको अर्थ डायग्राम बनाउँदाखेरि लेफ्ट राइट भन्ने त हुँदैन नि, ई पोइन्टमै दुईवटा भ्यालु देख्न पाउँछौँ हामीले। ओके, हेरौँ, सुरुमा हेरौँ, यहाँ हेरौँ, यो पोइन्ट बी पोइन्टमा हेर्दाखेरि कति मोमेन्ट छ त, क्लकवाइज मोमेन्ट छ 93.45। क्लकवाइज भनेको पोजिटिभ हो, लेफ्टबाट राइट जाँदाखेरि भनेपछि यहाँबाट तल जानु पऱ्यो, पोजिटिभ बनाइरहेको छौँ नि त, तलतिर गइयो, यहाँ मार्क गऱ्यौँ 93.45। ओके, अब हेरौँ ई पोइन्टमा चेक गर्नुपर्छ हामीले। ई पोइन्टमा चेक गर्दाखेरि ई पोइन्टमा चेक गर्दाखेरि कति मोमेन्ट आउँछ भन्ने निकालौँ, कति मोमेन्ट आउँछ। या त मैले के बनाएको थिएँ भने तपाईँले सेपरेट गरिदिए पनि हुन्थ्यो, तपाईँले यो पोर्सनलाई एउटा छुट्याएर बिई पोर्सनलाई एउटा छुट्याएर इसी पोर्सनलाई अर्को छुट्याएर गरे भए पनि हुन्थ्यो, होइन? तपाईँले त्यस्तो गर्नुभएको छैन, तपाईँले त्यसपछि के गर्नुभयो, त्यस्तो गर्नुभएको छैन भने तपाईँले ई पोइन्टमा मोमेन्ट क्यालकुलेट गर्नुपर्छ, यहाँबाटै क्यालकुलेट गर्दै आउनुपर्छ, यहाँबाटै क्यालकुलेट गर्दै आउनुपर्छ। सो तपाईँले कति क्यालकुलेट गर्नुहुन्छ भने 93.45 को क्लकवाइज छँदैछ, मोमेन्ट नै हो त्यो। अर्को भनेको 24.69 ले एन्टी क्लकवाइज दिन्छ, यो 24.69 ले एन्टी क्लकवाइज मोमेन्ट दिन्छ। कति डिस्टेन्स छ त? 2 डिस्टेन्समा, 2 मिटरमा पनि यसको मोमेन्ट कति आउने भयो? नेट मोमेन्ट 44 आउने भयो। यो ठाउँमा नेट मोमेन्ट तपाईँले 44 भेट्नुहुन्छ, प्लस 44 प्लस 44.07 भन्ने मोमेन्ट छ, त्यो मैले यहाँ प्लट गरेँ। ओके, यहाँ 93 थियो, यहाँ 44 भयो, मैले स्ट्रेट लाइनले जोइन गरिदिएँ, ठिक छ, किनभने अर्को कुनै पनि मोमेन्ट छैन बिचतिर, तपाईँले बुझ्नुभयो स्ट्रेट लाइन बन्ने होला। ओके, अब फेरि मैले के भने भने ई पोइन्टमा अर्को पनि मोमेन्ट हुन्छ भनेर मैले भनिसकेको छु। त्यो तपाईँले चेक गर्नले के गर्न सक्नुहुन्छ भने अब ई पोइन्टको जस्ट राइटमा हेर्नुहुन्छ भने तपाईँले के गर्नु पर्यो, या त तपाईँ यहाँ बीबाटै आउनु पर्यो। बीबाट आउँदाखेरि तपाईँले 93.45 को क्लकवाइज माइनस 24.69 को दुईले मल्टिप्लाई गरेर जति भ्यालु आएको थियो 44, त्यो 44मा तपाईँले यो 30को जुन मोमेन्ट छ 30को मोमेन्ट जोड दिनु पर्यो। 44मा 30 जोडिसकेपछि 74 आउने भयो। या त तपाईँले यसरी गर्न सक्नुहुन्छ, यहाँबाट आएर सल्भ गर्न सक्नुहुन्छ, होइन यतातिरबाट आएर सल्भ गर्न सक्नुहुन्छ, होइन भने तपाईँले के पनि गर्न सक्नुहुन्छ, तपाईँले यताबाट खेल्न सक्नुहुन्छ। यताबाट हेर्दाखेरि यो पोइन्टमा ईको जस्ट राइटमा मोमेन्ट हेर्दाखेरि यो 24.69 ले दिन्छ। 24.69 ले कस्तो मोमेन्ट दिन्छ भने एन्टी क्लकवाइज दिइरहेको छ, जुन कि राइटबाट आउँदाखेरि पोजिटिभ हो। 24.69 इन्टु 3 गरिसकेपछि 74 भेट्नुभयो तपाईँले, 74 आउँछ। त्यही 74 मैले यहाँ प्लट गरेको छु। त्यो 74 प्लट गर्नाले तपाईँले कसरी गर्न सक्नुभयो भने या त तपाईँ लेफ्टबाटै आउँदै आउनुहोस्, लेफ्टबाट आउँदाखेरि एउटा जस्ट यो पोइन्टको ई पोइन्टको लेफ्टमा निकाल्नुहोस् र अर्को जस्ट राइटमा निकाल्नुहोस्। जस्ट लेफ्टमा निकाल्दाखेरि यो 30 किलोन्युटनको मोमेन्ट नजोड्नुहोस्, तर राइटमा निकाल्दाखेरि जोडिदिनुहोस्, या त त्यो गर्न सक्नुभयो। अथवा ई पोइन्टको लेफ्टमा निकाल्न तपाईँ लेफ्टबाटै आउनुहोस्, राइटमा निकाल्न राइटबाटै आउनुहोस्। त्यो दुइटै एप्रोचमा चाहिँ जुन पनि गर्न सक्नुहुन्छ। या त लेफ्टबाटै निकाल्दै आउनुभयो भने, या त यसलाई अलिकति धेरै नै ल भयो। मैले के भनिरहेको छु भने तपाईँले त्यो मोमेन्ट निकाल्न, तपाईँले यो ई पोइन्ट जुन छ ई पोइन्टको लेफ्टमा एउटा बेग्लै मोमेन्ट हुन्छ, राइटमा एउटा बेग्लै मोमेन्ट हुन्छ, किनभने बिचमा एउटा एक्सटर्नल मोमेन्ट छ। सो तपाईँले के गर्न सक्नुहुन्छ भने यो लेफ्टबाटै क्यालकुलेट गर्दै आउनुहुन्छ यो लेफ्ट पोइन्टको लागि, र राइटबाट क्यालकुलेट गर्दै आउनुहुन्छ राइट पोइन्टको लागि। यो चाहिँ एउटा अप्रोच भयो हो, त्यो गरे पनि ठिक हुन्छ। ई पोइन्टमा दुईवटा भ्यालु आउने भयो, एउटा लेफ्टबाट हेर्दाखेरि एउटा राइटबाट हेर्दाखेरि। अथवा तपाईँले के गर्न सक्नुहुन्छ भने लेफ्टबाटै आउनुहोस्, लेफ्टबाट आउँदाखेरि एकपटकमा यो मोमेन्ट नजोड्नुहोस्, यो मोमेन्ट नजोडिकन यो पोइन्टको मोमेन्ट आउँछ जस्ट लेफ्टको। अर्को पटकमा के गर्नुहोस् भने तपाईँले यो मोमेन्ट जोडिदिनुहोस्, यो 30 किलोन्युटन मिटरको जुन मोमेन्ट छ त्यो मोमेन्ट जोडिदिनुहोस्, लेफ्टबाटै आउनुहोस्, लेफ्टबाट क्यालकुलेट गर्दै आउनुहोस्, यो मोमेन्ट पनि जोडिदिनुहोस्, भनेपछि यो पोइन्टको मोमेन्ट आउने भयो, राइट जस्ट राइटको मोमेन्ट। बुझिन्छ? दुईवटा मध्ये जुन एप्रोच गरे पनि भयो, त्यो पहिलो एप्रोच थियो, दोस्रो एप्रोच जुन गरे पनि भयो, ठिक छ। यो भनेको तपाईँले निकाल्न सक्नुभयो यो पोइन्टको पनि मोमेन्ट। अब यो पोइन्ट मोमेन्ट हेरौँ, यो पोइन्टमा त मोमेन्टै छैन, कुनै पनि मोमेन्ट छैन, जिरो हुने भयो, यो पोइन्टको मोमेन्ट जिरो हुने भयो। यसरी यहाँ 44 थियो, 44बाट 74 भएर यसरी जिरो हुन्छ। बाँकीको यो पोर्सन, यो पोर्सनमा त केही पनि छैन, यो पोर्सनमा त केही पनि छैन, खाली हो, केही पनि मोमेन्ट आउँदैन, बुझिन्छ? बुझ्नुभयो यो कुरो? ओके, यहाँ एउटा कुरो के ध्यान दिनु होला भने मैले यो 93.45 भन्ने मोमेन्टले अलिक सानो देखाएको छु, 74ले अलिक ठुलो देखाएको छु। त्यो चाहिँ फरक त्यस्तो पर्दैन इक्जाममा, किनभने तपाईँले भ्यालु लेखिदिइसक्नु भएको छ, भ्यालु लेखिदिइसकेपछि त्यो अलिक तलमाथिले फरक पर्दैन। त्यही पनि सकेसम्म के गर्नु होला भने 93लाई अलिक ठुलो गर्नु होला, यहाँसम्म आओस् 93 भन्ने हिसाबले, र यसरी 44मा गएर 74मा जाओस्, यसरी 44मा जाओस् अनि 74मा जाओस्, बुझिन्छ नि कुरो? त्यसरी गरे अलि राम्रो देखिन्छ, तर अहिले मैले गरे जस्तो पनि गरे पनि फरक पर्दैन। बुझ्नु भने मैले के भने भने यो जुन मैले 93 लेखाएको छु त्यो 93को भ्यालु 74 भन्दा सानो देखिरहेको छ। तपाईँले त्यस्तो नगर्नु होला। तपाईँले के गर्नु होला भने या त यो 44लाई अलि तल सारेर, 44ले अलि यसरी 44ले अलि तल सारेर 74लाई यता कतै राख्नु होला र बनाउनु होला। यसले गर्दा पनि 93 र 74मा अलि डिफ्रेन्स भयो नि त। अथवा के गर्न सक्नुहुन्छ, 93ले यहाँ सारेर 90, अथवा के गर्न सक्नुहुन्छ भने 93लाई नै यतासम्म सार्नुहोस्, 93लाई नै यता यता राख्नु होला, 93 यता 74 ठिक छ, यहाँ 44 ठिक छ, यसरी लाइन एउटा जान्छ, यसरी जान्छ, यसरी गरे पनि भयो। तर अहिलेको डायग्राममा पनि त्यस्तो त्यो फरक पर्दैन। 93को भ्यालु मैले लेखिसकेकै छु, यहाँ 74को भ्यालु लेखिसकेको छु। भ्यालु पढ्दाखेरि आफै डिफ्रेन्सिएट हुन्छ कुन ठुलो कुन सानो भनेर भन्ने कुरो हो। मैले यो कुरो लेख पनि दिएको छु नोटमा, due to the external moment at E two values of bending moment exist, यो कुरो पनि बुझिन्छ।
भनेपछि तपाईँले बेन्डिङ मोमेन्ट डायग्राम पनि बनाउन सक्नुहुन्छ, सियर फोर्स डायग्राम पनि बनाउन सक्नुहुन्छ। तपाईँले मेन काम के गर्नु पऱ्यो भने यो फोर्स चाहिँ निकाल्नु पऱ्यो। फोर्स निकाल्न फोर्स मेथड छँदैछ। फोर्स मेथड गरिसकेपछि त यो bending moment diagram, shear force diagram बनाउनु धेरै गाह्रो हुँदैन। अब एउटा कुरो के तपाईँले सिकाइदिइहालौँ भने, जुन मैले भने नि तपाईँले यहाँ सेपरेट गरेर पनि बनाउन सक्नुहुन्छ भनेर, यसो गरौँ, यो एउटा पोर्सन बनाऊँ, यो पोर्सनको नाम मैले दिएँ बिई पोर्सन, र अर्को पोर्सन म बनाउँछु जुन पोर्सनको नाम दिन्छु म इसी पोर्सन। ओके, यहाँ कति मोमेन्ट छ, मैले यहाँबाट गर्दै आएको छु नि त, यहाँबाट म यतातिर बढ्दै आएको छु नि त, यताबाट बढ्दै आएको छु नि त। सो म यहाँबाटै सुरु गर्छु। यहाँ कति मोमेन्ट छ, 24 छ, 24.69को मोमेन्ट छ। बुझिन्छ कि बुझिँदैन? बरु म यसलाई अलिकति तलतिर नै बनाउँछु यो कुरालाई। यहाँ छ यो पोर्सन, यो यहाँ छ, यो पोर्सनलाई मैले के भने भने बिई पोर्सन, र यो पोर्सनलाई मैले भने इसी पोर्सन। इसी पोर्सन आउँदाखेरि के छ, एउटा मोमेन्ट मात्र देखिन्छ। कतिको मोमेन्ट छ, 24.69को मोमेन्ट छ, 24.69 किलोमिटर, सरी मोमेन्ट होइन फोर्स छ, 24.69को फोर्स छ। यहाँ ब्यालेन्स गर्दाखेरि कति आउने भयो भने एउटा 24.69को फोर्स देखिन्छ। ओके, यहाँ ब्यालेन्स गर्दाखेरि एउटा माथि राख्नु पऱ्यो 24.69को, यहाँ हेर्दाखेरि फेरि पनि तल राख्नुपर्छ 24.69को फोर्स ब्यालेन्स भयो यहाँसम्म। यहाँभन्दा अगाडिको मैले गरिनँ, यहाँभन्दा अगाडि जस्तै गर्नुभएको छ त्यस्तै गर्नु होला। यहाँसम्म मैले देखाउन खोजेँ, फोर्स ब्यालेन्स भयो। मोमेन्ट हेरौँ, यो डिस्टेन्स कति मिटर छ, 3 मिटर हो यो चाहिँ 2 मिटर छ। यो 3 मिटर 2 मिटर भइसकेपछि यो ठाउँमा मोमेन्ट हेरौँ त, ई पोइन्टमा मोमेन्ट हेरौँ, यसले कति मोमेन्ट दिन्छ, 24.69ले मोमेन्ट कति दिन्छ 3 मिटरमा भने 74 दिन्छ। 74को एन्टी क्लकवाइज, ठिक छ, 74को एन्टी क्लकवाइज दियो भने मैले यहाँ ब्यालेन्स गर्न कति राख्नु पऱ्यो, मैले यहाँ ब्यालेन्स गर्न कति राख्नुपर्छ भने 74.07को मैले मोमेन्ट राख्नुपर्छ, क्लकवाइज राख्नुपर्छ, ब्यालेन्स भयो, ठिक छ। अब यो पोइन्टमा पनि ब्यालेन्स त गर्नु पऱ्यो नि, यो चाहिँ क्लकवाइज छ भने मैले यतातिर कति राख्नुपर्छ, 74.07को मोमेन्ट राखेँ। यो चाहिँ कतातिर छ, एन्टी क्लकवाइज भयो। अब भनेपछि मैले यो पोर्सन त सल्भ गरिसकेँ, यो पोर्सनमा समस्या भएन, यो पोर्सन भयो। अर्को यो पोर्सनमा आउँ, अब यो पोर्सन आउँदाखेरि यो 74.07को छ एन्टी क्लकवाइज, र यो 24.69ले पनि एन्टी क्लकवाइज दिन्छ। 24.69ले कति दिन्छ, 2 मिटरमा 49.38 दिन्छ। 49.38 र 74.07 जोडिसकेपछि यहाँ आउने मोमेन्ट कति हुन्छ, 123.45, ठिक छ। मैले के भने भने 24.69ले 24.69को फोर्स छ, यसले 2 किलोमिटरमा कति मोमेन्ट दिन्छ, 2 मिटरमा कति दिन्छ त 49.38। र 74.07 पनि तपाईँले राख्नुभएकै छ, 74.07 पनि छँदैछ। अनि यसले गरिसकेपछि 123.45 आउने भयो। 123.45को एन्टी क्लकवाइज छ, त्यसैले मैले कति राख्छु, 123.45 किलोन्युटन मिटरको क्लकवाइज मोमेन्ट राख्नु पर्यो। बुझिन्छ? मैले यो सल्भ गर्दाखेरि पनि सरी 93.45 आएको छ, मैले यहाँ गर्दाखेरि 123 कसरी आउनुभयो त, ए सरी मैले यहाँ मोमेन्ट पनि छ नि, मैले फेरि यो कुरो अलिकति यहाँ तपाईँले कन्फ्युजन होला, मैले के गरिदिएँ भने मैले यहाँ 74 यहाँसम्म त ठिकै थियो, यहाँसम्म ठिक थियो, योसम्म त ठिक छ, यहाँ 74.07 किलोन्युटन मिटर मैले राखेँ, किनभने यो पोर्सनबाट हेरेँ, यो पोर्सनबाट हेर्दाखेरि 74.07 छ। तर यो पोइन्टमा सेपरेट किन गऱ्यौँ हामीले, यो पोइन्टमा सेपरेट गर्नुको अर्थ के थियो भने यहाँ 30 किलोन्युटनको मोमेन्ट थियो नि त, 30 किलोन्युटन मिटरको जुन मोमेन्ट थियो यी पोइन्टमा, त्यसलाई हामीले प्रिजर्भ गर्नुपर्छ। कतिको कस्तो मोमेन्ट थियो त्यो क्लकवाइज मोमेन्ट थियो। कति क्लकवाइज थियो त, 30को थियो। भन्नुको अर्थ हामीले अब यो ठाउँमा यो बिचमा ब्यालेन्स गर्दाखेरि यसरी ब्यालेन्स गर्नुपर्छ कि यो हामीले यो जुन जङ्सन छ इको जङ्सन, यो इको जङ्सनमा हामीले यसरी ब्यालेन्स गर्नुपर्छ कि हाम्रो 30 यहाँ बचिराखोस्, 30को बचिराखोस्, ठिक छ, 30को क्लकवाइज बचिराखोस्। भन्नुको अर्थ यहाँ 74को छ क्लकवाइज, अब मैले कति एन्टी क्लकवाइज राखेँ भने 30को क्लकवाइज त्यहाँ बचाइराख्नु पऱ्यो। मैले 74.07 छ मेरो क्लकवाइज, त्यसमध्ये 30को क्लकवाइज घटाउँ, 30को क्लकवाइज घटाइसकेपछि मेरो यदि 44को मैले एन्टी क्लकवाइज राखेँ भने 44.07को मैले यदि एन्टी क्लकवाइज राखेँ भने यो जङ्सनमा निकालौँ त कति मोमेन्ट छ नेट मोमेन्ट, 74.07 क्लकवाइज र 44.07 एन्टी क्लकवाइज भनेपछि 30को बच्यो नि त। यो जङ्सनमा मोमेन्ट कति बच्यो, 30। त्यो 30 जङ्सन 30मा हामीले बचाउनुपर्छ, 30को मोमेन्ट यहाँ राख्नुपर्छ, किनभने सिस्टममै पहिलेदेखि 30को मोमेन्ट थियो नि त, हामीले 30को मोमेन्ट यहाँ राख्नु पऱ्यो र ब्यालेन्स गर्नुपर्छ। ब्यालेन्स गर्नु भनेकै के हो भने जति यहाँ यो जङ्सनमा छ त्यति छोडेर बाँकी यता ट्रान्सफर गरिदिनु पऱ्यो, यता ट्रान्सफर गरिदिनु पऱ्यो। बुझियो नि? यो कुरो चाहिँ अलिकति सुरुमा मैले बिगारेको थिएँ, तर अब यो कुरो बुझ्नु होला तपाईँले। यो जङ्सनमा हामीले सेपरेटै त्यसै कारणले त गरेका थियौँ नि, किनभने बिचमा मोमेन्ट थियो, बिचमा मोमेन्ट भइसकेपछि त्यसलाई त प्रिजर्भ गर्नु पऱ्यो। यहाँ आउँदाखेरि 74को क्लकवाइज छ, यहाँ मैले 44को एन्टी क्लकवाइज राखेँ ताकि यहाँ बिचमा 30 बचोस्।
यहाँ बिचमा 30 बचाउनु पर्दैन थियो भने के गर्थेँ, सिधै 74 यहाँ थियो, सिधै 74 मैले यहाँ ट्रान्सफर गरिदिन्थेँ, बुझिन्थ्यो नि। मैले त्यही गर्न अघि ध्यान नदिएर त्यही गरेको थिएँ, तर त्यस्तो हुँदैन, यहाँ बिचमा 30 किलोन्युटन मोमेन्ट हामीले बचाउनुपर्छ। ओके, अब 44.07 भयो, यसले कस्तो छ त, एन्टी क्लकवाइज छ। यो 24ले पनि एन्टी क्लकवाइज नै दिन्छ, 24.69ले कति दिन्छ 2 मिटरमा 49.38 दिन्छ र 44.07 गरिसकेपछि यहाँ आउने मोमेन्ट क्लकवाइज राख्नुपर्छ कति त 93.45, बुझिन्छ। यो आउने भयो तपाईँको नयाँ फ्री बडी डायग्राम, जुन तपाईँले यो नयाँ युज गर्न सक्नुहुन्छ। यो युज गर्दाखेरि यो त बनाएको त बुझियो नि होइन, यहाँ 30 बचाउनु पऱ्यो, त्यही भएर मैले यता मोमेन्टलाई ट्रान्सफर गर्दाखेरि अलिक घटाएर ट्रान्सफर गर्नुपर्छ, बुझिन्छ। ओके, अब यो युज गरेर पनि तपाईँले यो बेन्डिङ मोमेन्ट डायग्राम बनाउन सक्नुहुन्छ। जस्तै तपाईँले बी पोर्सनको लागि हेर्नुहोस्, बी पोर्सनको लागि बीमा कति आउने भयो 93.45, बीमा 93.45। ईमा हेरौँ, ईमा कति आउने भयो बी पोर्सनको लागि 44.07। कस्तो छ यो? यो एन्टी क्लकवाइज छ नि, यो एन्टी क्लकवाइज भनेपछि त पोजिटिभ हुने भयो नि त राइटबाट लेफ्ट हेर्दाखेरि। बिई पोर्सन त इन्डिपेन्डेन्ट भयो नि, इन्डिपेन्डेन्ट भइसकेपछि तपाईँले राइटबाट लेफ्ट हेर्नु पऱ्यो नि त। सो यहाँबाट कति हेर्न पाइन्छ, 44.07 लेख्न पाइन्छ, प्लस 44.07 यहाँ मैले लेखेँ। 44.07 भइसकेपछि अब मैले इसी पोर्सनलाई हेर्नु पऱ्यो। इसी पोर्सनमा फेरि हेरौँ, ईमा क्लकवाइज छ 74.07, जुन कि प्लस हुन्छ लेफ्टबाट राइट जाँदाखेरि, सो 74.07। अर्को सीमा हेर्दाखेरि जिरो मोमेन्ट जिरो आयो, यो कुरो बुझियो। सो तपाईँले के पनि गर्न सक्नुहुन्छ भने यो दुइटै पोर्सनलाई सेपरेट गरेर पनि गर्न सक्नुहुन्छ अथवा सँगै गरे पनि भयो, जुन सजिलो लाग्छ तपाईँले त्यो गर्दा भयो। सँगै गर्दाखेरि पनि सजिलै हुन्छ, तपाईँले सिधै यहाँ र यहाँ ब्यालेन्स गर्न सक्नु पऱ्यो, यहाँ र यहाँ ब्यालेन्स गर्न सक्नुपर्छ। यो बिचमा राखे पनि त्यही नै हो, ब्यालेन्स गर्दाखेरि मात्रै फरक हुने कुरो हो, ठिक छ। ब्यालेन्स गर्दाखेरि यो कुरो ध्यान दिनु पऱ्यो, यो जङ्सनमा पहिलेदेखि कुनै मोमेन्ट छ भने त्यो मोमेन्ट हामीले प्रिजर्भ गरिदिनुपर्छ। यो जङ्सनमा कुनै फोर्स छ अथवा कुनै मोमेन्ट छ भने त्यसलाई हामीले प्रिजर्भ गरिदिनुपर्छ। यहाँ जस्तै गराएको थियौँ नि त हामीले, यहाँसम्म आउँदाखेरि कुनै पनि हर्जेन्टल फोर्स थिएन, कुनै पनि हर्जेन्टल फोर्स थिएन, तर यहाँ आउँदाखेरि एउटा हर्जेन्टल फोर्स छ नि 50को। भनेपछि मैले यो जङ्सनमा अहिले पनि हेर्ने हो भने यो जङ्सनमा नेट फोर्स कति छ, 50कै नेट फोर्स छ नि अझसम्म पनि, त्यो चाहिँ हामीले मेन्टेन गर्नुपर्छ। त्यस्तै गरी यहाँ पनि 30 किलोन्युटनको मोमेन्ट थियो जङ्सनमा, मैले अब 74 यहाँबाट आउँदै थिएँ, यहाँबाट आएपछि 74.07को क्लकवाइज हुने भयो। मलाई यहाँ अब सिधै यहाँ कुनै पनि मोमेन्ट नभएकोमा मेरो यता पनि कति जान्थ्यो, 74 नै जान्थ्यो होला, तर मेरो यहाँ मोमेन्ट छ 30 किलोन्युटन मिटरको मोमेन्ट छ र मैले त्यो मोमेन्ट सिस्टममै भएको कारणले त्यहाँ राख्नु पऱ्यो नि। यो जङ्सनमा जति बेला मैले सबै फोर्सेसहरूलाई इक्वेट गर्छु, सबै फोर्सेसहरूलाई जोडे पनि ब्यालेन्स हुनु पऱ्यो, मोमेन्टलाई जोडे पनि ब्यालेन्स हुनु पऱ्यो। फोर्सेसलाई जोडौँ त यो माथि यो तल सेम भ्यालु भनेपछि जिरो आउने भयो। यो जङ्सनमा कुनै पनि भर्टिकल फोर्स छैन, जङ्सनमा कुनै पनि भर्टिकल फोर्स छैन, त्यसैले गर्दाखेरि फोर्सेसहरू त ब्यालेन्स नै छ। तर मोमेन्टलाई ब्यालेन्स गर्दाखेरि 74.07को क्लकवाइज छ र 44.07को एन्टी क्लकवाइज छ, यसले गर्दाखेरि 30को क्लकवाइज दिनु पऱ्यो, जुन कि मैले ब्यालेन्स गरेँ, ठिक छ। तपाईँले जुन पनि मेथडबाट गर्न सक्नुभयो, तपाईँले या त बिई र इसीलाई सेपरेट गरेर पनि गर्न सक्नुहुन्छ र सिङ्गल गर्ने हो भने पनि के कुरो ध्यान दिनु पऱ्यो भने बिचमा मोमेन्ट आएको कारणले दुईवटा भ्यालु हुन्छ भन्ने कुरो ध्यान दिनुपर्छ तपाईँले। ओके, यति कुरो गर्दै हामीले यो क्वेसन सल्भ गऱ्यौँ। यो क्वेसनमा त्यस्तो गाह्रो केही पनि थिएन, बुझ्नुपर्ने कुरो एउटा यो मात्रै थियो, यो मैले मोमेन्टको कुरो थियो, यो पनि एउटा स्पेसिफिक थियो, त्यही भएर मैले यो क्वेसन सल्भ गरेको थिएँ। यसमा कन्फ्युजन नहुनु होला भन्ने हिसाबले। र अर्को त एउटा त्यस्तो केही पनि छैन अर्को क्वेसनमा त, अर्को त ठिकै हो। फोर्स फ्लेक्सिबिलिटी म्याट्रिक्स भन्ने कुरा हामी अर्को भिडियोमा गरिहाल्छौँ। एउटा मोमेन्ट भन्ने कुरो स्पेसल देखेँ मैले, त्यही भएर मैले क्वेसन गरेको थिएँ। अरू खास मैले अब्जर्भ गर्दाखेरि पास्ट क्वेसनमा त्यस्तो धेरै कम्प्लेक्स खालको क्वेसनहरू सोध्दैनन्। एउटा अर्को कुरो जुन मैले तपाईँलाई भनेको थिएँ कि जब एक ठाउँमा कोअर्डिनेट मानेको छौँ, एक ठाउँमा जस्तै मैले कोअर्डिनेट मानेको छु, मैले एक ठाउँमा यो यस्तो सपोर्ट छ, मैले यता कोअर्डिनेट माने, मैले यता कोअर्डिनेट माने, तर मेरो सपोर्टको सेटलमेन्ट यताको गिभन छ, ए पोइन्टमा सपोर्टको सेटलमेन्ट गिभन छ, मैले डी पोइन्टमा कोअर्डिनेट मानेको छु भने मेरो ए पोइन्टको जुन सपोर्ट सेटलमेन्ट छ त्यो सपोर्ट सेटलमेन्टको एउटा इफेक्ट डीमा ट्रान्सफर हुन्छ भनेर भनेको थिएँ नि। त्यस्तो क्वेसनहरू मैले पास्ट क्वेसनमा हेर्दाखेरि त्यस्तो भेटिनँ। एउटा अर्को कुरो के पनि पढ्नुपर्छ हामीले भने टेम्परेचरको इफेक्ट पढ्नुपर्छ। फ्रेममा र बिममा टेम्परेचरको इफेक्ट हामीले पढ्नुपर्ने हुन्छ। एकतिर टेम्परेचर फरक छ, अर्कोतिर टेम्परेचर फरक छ भने 20 डिग्री सेल्सियस यहाँ 45 डिग्री सेल्सियस जस्तो फरक फरक टेम्परेचर आयो भने त्यसमा पनि हाम्रो कम्प्याटिबिलिटी क्वेसनमा अलिकति एउटा टर्म थप्नुपर्ने हुन्छ। तर त्यस्तो क्वेसन पनि मैले खास देखिनँ पास्ट क्वेसनमा। तैपनि म एउटा भिडियोमा यो दुईवटा कुरालाई, यो कुरो र यो कुरोको एउटा सेपरेट भिडियो बनाएर त्यो कुरो पनि एक्सप्लेन गरौँला, त्यो कुरो पनि तपाईँहरूले पढ्नु होला। ओके, यति गर्दै यो न्युमेरिकल हामीले भ्यायौँ। अब बाँकी हामी अर्को भिडियोमा अर्को न्युमेरिकल अर्को कन्सेप्टमा फेरि पनि आउनेछौँ। Till then, good bye.